Good morning everyone. आज चाहिँ हामी पञ्चर बाटोमा छौँ, यो बुइपाको पञ्चर बाटो भन्ने ठाउँमा। यहाँ चाहिँ शुक्रबार चाहिँ ठुलो मार्केट लाग्दो रहेछ। अनि उहाँ चाहिँ को हुनुहुन्छ अरे?
हाम्रो राजा यलम्बर किराँत राई किराँतको। म त एक्सपेक्ट गरेको थिइनँ, साह्रो ठुलो रहेछ है।
तिम्रो फेस र किराँत राजाको फेस त मिल्छ र, त आफ्नै नाति हो कि क्या हो? बाबा। केटाहरू चाहिँ त्यहाँ माथि पुगिसकेछ। जानुहुन्न?
आइपुगिहाल्यो क्या, आउनु। फोटो खिच्नु आउनु। आइपुगिहाल्यो।
यस्तो उकालो छैन कि, यति मात्रै उकालो। आउनुहोस्, आउनुहोस्। अब पछि झन् सकिँदैन।
हामी चाहिँ माथि चढ्दैछौँ। मलाई पनि हिजो आज अलिक सन्चो छैन। ह्याप्पी? छान्नु कारमा छ।
ल।
ढिलो भयो कि?
ल, मेरो घर चाहिँ यहाँ हो कि। हो, आइपुग्यो, आउनु यहाँ, त्यति छ आउनु। भोजपुर जाने चाहिँ भोज बाटो चाहिँ माथि जान्छ। त्यो माथि हिजो आयो नि, पछि पछि आयो नि, आयो।
हजुर।
त्यो माथि जानु भयो। हजुर। त्यही जान्छ।
अहिले चाहिँ हामी बुइपामा छौँ। यो चाहिँ वर्ल्डको टलेस्ट
एलम्बर राजा।
एलम्बर राजा हुनुहुँदो रहेछ उहाँ चाहिँ। यो बनाउनु निकै टाइम लागेको थियो अरे। फाइनली मूर्ति अनि सराउन्डिङ चाहिँ बनिसक्यो। अब चाहिँ यहाँको सबै फुलहरू, गार्डनिङहरू गर्नु बाँकी छ अरे।
आउनुभएछ त। Beautiful place. Bhojpur जाने बाटो।
बुढालाई चाहिँ भोजपुर जानु नै छ। He's so excited to go Bhojpur.
उन्ने भोजपुर जाने हो, भोजपुरबाट धरान झर्ने हो।
आमा, माथि पुगेर आउँछौँ है हामी।
अनि यहाँनिर यहाँ खिचौँ न सबै फोटो। अब आयो एक राउन्ड फोटो।
Come here.
आमामा, ह्युज रहेछ नि त एलम्बर त।
अहिले झर्ने बेला खिचौँ न त, होइन?
आइहाल्यो न, अब खिचौँ न एकताल।
ल, हजुर। हजुर सर।
के छ खबर?
अलिअलि बिरामीले सखा पारेको छ, औषधि खाँदैछ, हिँड्दैछ। आज एक हप्ता भयो यहाँ आएको, मन्डे ठ्याक्क मन्डे हामी लानु भएको थियो।
बुइपा कस्तो हुँदैछ?
Oh my God, Buipa is so beautiful. Kathmandu चाहिँ बानेश्वरको धुलो धुवाँ अनि त्यसपछि टाटा टुटुले वाक्का दिक्का पारेको थियो, त्यसमा चाहिँ चिसो। यहाँ आएपछि त स्वर्गै आए जस्तो भयो। अहिले चाहिँ हामी यो एलम्बरको मूर्तिको मुनि। अनि मलाई चाहिँ यहाँको बारेमा त्यति थाहा छैन, तर हामी भाइलाई चाहिँ, प्रवीण भाइलाई चाहिँ यहाँको बारेमा धेरै कुरा थाहा छ भाइलाई। सो भाइले चाहिँ भन्नुहुन्छ है त यहाँको बारेमा। हुन्छ।
म प्रवीण राई। मेरो घर चाहिँ खोटाङ जिल्ला दिक्तेल रूपाकोटमा झगडी नगरपालिका वडा नम्बर 14 बुइपा, साबिक वडा नम्बर 7। यहाँ चाहिँ अब थोरै यो एलम्बरको बारेमा भन्दामा म थोरै केही कुरा चाहिँ मैले जानेको प्रस्ताउन गएँ। यहाँको स्थानीय भएको हिसाबले गर्दाखेरि चाहिँ एलम्बर राजा बनाउनको लागि थुप्रै इतिहासहरू छन्। धेरै सङ्घर्ष आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो मन्त्रालयबाट धेरै पहल गर्नुहुने व्यक्तित्वहरूलाई पनि म सम्झन चाहन्छु। यो चाहिँ हाम्रो एकदम किराँतीहरूको एकदम थलो भएको हुनाले गर्दाखेरि पनि एउटा चिनो, किराँतीको चिनो एउटा एलम्बर राजाको शालिग बनाउने भनेर यो पटक पटक कुराहरू उठेको हुनाले गर्दाखेरि यो चाहिँ 2067, 2072 सालको स्थानीय सरकार पछिको पहिलो स्थानीय सरकारको प्रदेशको स्तरीय यो एउटा योजना हो। यो पहिलो चरणमा पटक पटक गरेर अहिलेसम्म हालसम्म यस एलम्बर पार्कलाई चाहिँ 14 करोड खर्च भएको भन्ने अनुमान हामीले देखिरहेको छौँ र डिपिआरमा हामीले हेर्दाखेरि 14 करोडमा चाहिँ पहिला चरणको काम भनेको कम्पाउन्ड तारजाली भयो, त्यस चरण सामान्य यसमा वरिपरिको सामान्य चाहिँ नि व्यवस्थापन भयो। त्यसपछिको हाम्रो तेस्रो चरणको काम चाहिँ यो एलम्बर पार्क देखिराख्नु भएको छ। यो अन्तिम चरणमा छ यो एलम्बर चाहिँ मूर्तिको चाहिँ नि निर्माणाधीन। अब यसमा प्लस विभिन्न कुराहरू पनि यहाँ जोडिराख्नु भएको छ, विभिन्न कुराहरू पनि रिपेयर भइरहेको छ। तपाईँहरूलाई म यस सामाजिक सञ्जाल मार्फत चाहिँ तपाईँहरूलाई आउनु खोटाङ यदि प्रवेश गर्नुभएको छ भने तपाईँहरू पनि आइदिनु हुनको लागि पनि म सबैजना मेरा आफन्त इष्टमित्र नरनाता साथीसँगीहरूलाई पनि हार्दिक चुलान निमन्त्रणा भन्न चाहन्छु। यो स्थान चाहिँ ठ्याक्कै पारिपट्टि देख्नु पर्ने छ सदरमुकाम दिक्तेल, ठ्याक्कै यतापट्टि पूर्वमा चाहिँ नि यहाँ हाम्रो सदरमुकाम दिक्तेल छ भने पश्चिममा हाम्रो हलेसी मन्दिरको बिचमा बुइपा भन्ने ठाउँमा छ एलम्बर पार्क चाहिँ। यो मध्यपारी लोकमार्गको मुनि र अरनिको राजमार्ग हुँदै को बिचमा बुइपाको पञ्चायत बाटो भन्ने ठाउँमा छ। कृपया तपाईँहरू पनि आएर भिजिट गरिदिनु लागि म हार्दिक अनुरोध र निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद भाइ।
धन्यवाद।
भनेको हाम्रो बाबु होइन नि, तल गइरह।
त्यो यो छ नि सेतो हरियो, त्योभन्दा मुनिको हरियो, त्यो सिमलको फोटोतिरको अलिकति देखिने।
हिजो हामी त्यो डाँडै डाँडा आएको।
है।
तिमीहरूको पहिलेको त्यो पल्लो जया बसेको।
हजुर। हजुर, त्यही हाम्रो मूल घर चाहिँ, हामी त माथि पनि जाने हो, पुर्तौली घर पर्छ।
नानीहरूलाई बोलाएर फोटो खिच्छ। के मजा लागेको।
पहिला चाहिँ यहाँ फेरि दाइ भाउजू हाम्रो गढी हो के, जस्तै हाम्रो पुर्खाहरूलाई दास अन्तिम सरकार यहाँ चेन सागर बनाउने ठाउँ। 12 लाखमा दिने भन्छ यहाँ दुई तिनवटा घर।
Oh my God.
Bye bye. ल नमस्कार म्याडमहरूलाई।
Struggle is real. Oh my God.
Snorkeler is real?
Struggle.
I'm holding it.
अतित मेरो स्कुल हो यो।
Wait. Oh.
काका स्कुल।
मैले पढेँ 1 2 पढेको स्कुल हो।
1 2 3 4.
1 2 3 4
यहाँभन्दा त तिन धारे नजिक पर्छ होइन तिमीलाई?
पर्थ्यो नि दाइ, पहिला तिन धारेमा पढ्ने पनि थिएन, हामी सबै यहीँ पढेको, मभन्दा माथि घर।
यहीँबाटै
यो यहाँ हो काफलकोबाट यहाँ खानुपर्ने, काफल खानुपर्ने हामी। खोसेन बाबाजेको घर यो।
उयो कुङहरूको घर देखाऊ है यिनीहरूलाई।
हुन्छ, म देखाउँछु। तपाईँ चाहिँ नहेर्ने?
म त कतिपल्ट हेरिसकेको।
The dog was going crazy.
कान्छा के गरेको?
I screamed at the dog.
कसरी?
Because he was like, oh! He said right in the
गयो है, गयो गयो, ल्या। झऱ्यो है राम्चे गाडी अब।
Wait.
झऱ्यो है, झऱ्यो। झऱ्यो है। अब के गर्ने? अब गयो गाडी।
Here we go, bro.
You think Cuckoo scared? I think so.
Cuckoo?
नडराउनु भन नि त।
I see Cuckoo sleeping.
भन त। नडराउनु कुकु भन न।
Why is Cuckoo scared?
के हो तपाईँको नाम के हो?
Lusang Rai.
है? वाउ, ल।
लुसाङ राई, उता ह्यान्डसेक गर।
What is your name भने?
What is your name भन कान्छा।
What is your name भन। तपाईँको नाम के हो भन्नु त? तपाईँको नाम के हो बहिनी? दिवाना राई। वाउ, तपाईँको? उहाँलाई हेलो, खोइ को बाँकी?
को बाँकी छ?
ए लाउनु।
यता आऊ, यता यता।
सबैलाई बाई बाई गर्दै ल।
को बाँकी छ?
Bye bye.
Happy to meet. Actually हाम्रो गाडी चाहिँ यहाँसम्म मात्रै आयो नि त। अनि अब चाहिँ हामी चाहिँ यहाँसम्म आयो गाडी। अनि अब चाहिँ हामी चाहिँ हिँड्दै जानुपर्छ। हामी चाहिँ हिँड्दै जाँदैछौँ। उनीहरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ बिस्तारै। टिला किन? Hi.
Let's go.
Let's go. मेरो पोका चाहिँ यहाँ छ है। अहिले चाहिँ हामी रामचे झर्दैछौँ। यहाँसम्म चाहिँ गाडीको सुविधा नभएकोले हिँड्दै हिँड्दै। डेनिस, डेनिस कहाँ गएको?
कोपा हाउस भन।
ओके टिलान, घर चाहिँ कहाँ छ अरे बाबा?
त्यो केराको बोट देख्छु।
अब 10 मिनट पुगिन्छ बाबा?
पुगिन्छ होला 10 मिनटमा अब।
डिलन त उखुलाई चाहिँ भुइँमा नबिसाऊ है।
यस्तो छ बाटो, यता घुमेर आउनु आमा। यो चाहिँ अप्ठ्यारो बाटो छ, यता चाहिँ अलिकति सिधा बाटो छ। पानी बोकिदिउँ।
तपाईँलाई नेपाल राम्रो छ भन न।
Good. राम्रो छ।
राम्रो छ बाजेको घर भन।
राम्रो छ।
बाजेको घर। बाटो चाहिँ डेन्जर भन।
बाटो
राम्रो छैन।
राम्रो छैन।
ल
बाजेलाई नभन, हेलो बाजे भन।
कस्तो भयो त?
त्यहाँ अप्ठ्यारो भइसक्यो होला ऊ भाइलाई।
ठिक छ, छैन।
आधी घन्टा हिँडेर यहाँ आइपुग्यौँ।
कस्तो लाग्यो भतिज बाजेको घर?
It's good.
राम्रो छैन?
I don't know.
तपाईँलाई थाहै छैन?
I forget.
बाइकमा पो।
भान्जी, म तपाईँहरू टमाटर बोकेको जस्तै गरेर बोकेँ। ठिक छ, बिस्तारै ल।
ए बाइकमा बाइक कहाँ पाउनु
फुपतिया छिमेकीको।
ए
मागेर चोर्नु हुँदैन, मागेर
त्यहाँनिर ठ्याक्क उमा रोक्नु न।
अहिले चाहिँ सामानहरू
सक्नु भएन न, यहीँ बस्नु, म बाइक लिएर आउँछु।
हाल्दै हुनुहुन्छ।
को को आएन? आउँदै
यो झोला चाहिँ त्यो उसलाई हो।
आमालाई हिँड्नु अलिक गाह्रो भयो।
यो ठुलो।
कुन चाहिँ को
यो ठुलो।
होइन, त्यो त बोक्नु पर्ला हौ, मै बोक्छु।
होइन आइपुग्ला है।
होइन।
कान्छा, Do you like Nepal?
Yeah.
भन।
Yes.
What do you like about it?
Nothing.
भयो त, बाबुहरू केयर गर्नु।
Sigma.
सो अहिले चाहिँ राम चाहिँ झर्दै बाटो त मम्मा भाइले त घरि डोकोमा सामान बोकेर डेनिस डिलन सानो आइज। कान्छा कान्छा।
हुनु जेठा र कान्छा हेर्नु त कति मजाले हिँडेको।
What do you think? We walk on motorcycle.
अब चाहिँ हामी चाहिँ just about 5-7 minute away होला।
In the house, we poop inside the bag.
के भन्नु, म के बोल्नु जान्नु भनेर चाहिँ अनि कस्तो नजान्नु भयो।
रन नगर न।
बोल्छ बोल्छ यिनीहरू।
हजुर, हिँड्नु पनि आमामा। यता उकालो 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 कान्छा।
कान्छा यता।
उकालो।
यता।
उकालो।
यो सानो बाटो।
या उकालो सानो बाटो।
मेरो भाइ छोटे मान्छे हो।
ए भिरमा पनि हिँड्छ है कान्छा लु।
तपाईँहरूको भएको थियो नि?
हजुर, बिहा गरेर।
अनि लानु भएको थियो कि त बुहारीसँग?
हजुर हजुर।
वान बाई वान है।
Yeah, one by one.
Dylan Dylan.
Dylan Dylan त्यसो नगर न।
Why? Go.
Go.
बिस्तारै हिँड्नु ल।
रस नगर डिलन।
दिवसले यतैबाट बाइक हिँडाउँथ्यो।
यहाँबाट?
हजुर, ऊ कोरिया गएपछि त बाटो पनि अलिक बिग्रियो यहाँनिर। घरैमा पुऱ्याउँथ्यो उसले। कोरिया गएपछि त बाइक पनि बेच्यो, जाने हुन अनि बाटो पनि पुरा भत्किसकेको।
हजुर।
सानो मलाई पनि थाहा छैन। हिँड न हिँड, त्यही बाटो होला।
त्यही बाटो, त्यही only one बाटो। यस।
This one?
त्यही बाटो।
This one?
हो ड्याडी, तिमी त गाउँको मान्छे रहेछ त हौ।
या। ल हिँड।
यता।
यता।
This house?
अँ।
यस। लु जा।
Namaste. Namaste.
फेरि पनि भन।
नमस्कार।
नमस्ते। चिकनलाई पनि नमस्ते गर्नुहोस्। नमस्ते।
नमस्ते।
भाइहरू।
अलमोस्ट हाम्रो घर छेउमा पुगिसकेका छौँ।
फाइनल्ली।
फाइनल्ली।
यहाँ दिदीको घरमा एकछिन रेस्ट गरेर क्विकली अनि जाने।
मेरो त पसिनै आयो।
अनि ठिकै भयो, पसिना छुटेर।
के देख्यो?
चिकन देखि।
डिलन फाइनली कोको कोको हाउस आयो। हजुर आमा हेर्ले।
Pigs and roosters and cows.
भाइ आमालाई बाइकमै ल्याउनु भयो?
हजुर, बाइकमै। उहाँहरूलाई बाइकमा यात्रा गराइयो, गाउँको कठिन यात्रा। बुहारी नानी, नातिनी बुहारी।
आमा बाइकमा सजिलै भयो?
नमस्कार लु बुहारी नानी, ल आइपुग्नु भान्जी, लु नमस्कार। अब के गर्नुले पिसाङ?
ओहो नसकिने।
लिए हजुर है दिदी, लिएँ मैले।
लिनु न।
हजुर भाइ, त्यहाँबाट।
खै एकछिन पकाइदे।
मामाले अलिकति लिनुभएको।
मान्छे भएन है भान्जी, म अलिक सन्चै नभएर होइन भान्जी। सुँगुर हेर्नु जाने आउनु। सुँगुर हेर्नु जाने?
कस्तो लाग्यो?
दाइ जाने नजाने सोध त।
ब्युटिफुल।
दाइ जाने भन्नु।
उसले रुगा मारेको चाहिँ ठिक हुन्छ होला।
यसले जेसुकै होस्।
कान्छा कता?
सुँगुर हेर्नु भन्नु।
एकछिन काकालाई बस्नु देऊ।
ए माइला, लु हिँड, सामान लिएर हिँड हिँड।
डिलन त्यो लट्ठी त्यसो नगर्नु अझ डर्छ। डिलन भाइलाई बोला त छोरा, कहाँ गयो त्यो? बोला न बेबी। अब चाहिँ हामी घर पुग्नै आँट्यौँ, पुग्नै लाग्यो। फाइनली बच्चाहरूलाई गाउँ ल्याउने अनि आफ्नो बाबाको पुरानो घर ल्याउने सपना पनि पुरा भयो। बाबाको घर चाहिँ यस्तो छ, डाँडा काँडाको बिचमा। यो घर चाहिँ बाबा आमाहरूले भर्खरै बनाउनु भएको घर हो, 2 वर्ष जति भयो होला। उहाँहरूलाई यो घर बनाउनु जरुरी त थिएन, त्यही पनि आफ्नो इच्छा, त्यही हामी अब फ्युचरमा हामी आउँछ, बच्चाहरू आउँछ भनेर बनाउनु भएको होला नि। कान्छा नमस्ते भन्दै कुदिसक्यो त्यो। बाबाको घर, आमाको घर।
भाउजू फर्स्ट टाइम है तपाईँ?
म यो घर बनाएर छु भाइ, तर यो पुरानो घर हुँदाखेरि चाहिँ आएको थिएँ।
फर्स्ट टाइम हजुर। ल भतिज, बाजेको घर आयो, स्वागतम।
हजुर।
हस् ल सर बस्नुहोस् ल। Welcome welcome welcome.
कान्छा फाइनली हामी घर आइपुग्यौँ, बाबा आमाले बनाउनु भएको नयाँ घर,
मालिक जन्मे घर भनौँ न।
मालिक जन्मिनु भएको घर।
ए नाच्नु भरे नि पऱ्यो।
हजुर।
ए।
आमा चाहिँ फाइनली आइपुग्नु भयो।
ए विकास र ध्रुव, हेर हामीले बनाएको घर। पहिलेको पुरानो घर पनि देख्यौ नि त तिमीले।
घर हजुर
लु राख यहाँ।
सानोमा के अरे
माइला,
है भाइ।
तिमीहरूले रोपेको बिरुवा
हजुर हेऱ्यौँ, अलिअलि मात्रै हेरेको।
हुन्छ मामा, हुन्छ।
This is your original house, okay?
पुरानो भइसक्यो हजुर।
All right.
हेऱ्यौँ स्वामी त्यो उयो एभोकाडो कस्तो ठुलो एभोकाडो भन्छ।
Dennis, this is your original house.
यत्रो भएछ होइन सानो।
Time सबैजना घर छिर्दैछ। लट्ठी चाहिँ किन बोक्नु पर्ने?
ठुले बाबाको घर बनाउनु पऱ्यो भनेर
ल
It's just a bed.
भनेको त्यसो हालिरहेको छु।
It's team new bed.
कोपा कमाल यति भए पनि बनाएको हो।
What happened to this place?
गाउँमा।
ए यति हो। यो एउटा रुम भयो, यो अर्को। गाइस माथि पनि छ त। अनि तिम्रो घर
पुरानो घर भत्किहाल्यो।
खान्छ? के गरेको? मम कुक गरेको?
You're cooking the head. No.
के यो जुस दिँदा हुँदैन?
आज चाहिँ हामी राम्चेमा third day.
We're gonna survive for 6-7 days.
नजिकमा छिमेकी दिदीकोमा खाना खाँदैछौँ। डिलन, खाना कस्तो छ?
It's good.
तिमीले के खायो?
Right?
दाल र भात? यो सुप पनि खाऊ न, यो चिकनको सुप।
मिठो छ। खानु खानु।
सुप खाऊ है।
ओ विकास, खाना कस्तो छ?
Very good.
Danish, तैँले सबै लिभर खाइसक्यो?
No.
के गरिस्?
I put it back. I put the liver back.
नखाने रे।
नगर न।
Oh, yeah.
Do you wanna say something? भान्जी पानी पर्दैन होला, भयो। भान्जीले खाना दिँदै हुनुहुन्छ। अँ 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 माथि अप गर्नुहोस्। ग्लासमा खाऊ, ग्लासमा।
Why is water heavy?
त्यसले खाने होइन बेबी, ग्लासमा खा।
अलि भात खाऊ दिलेन।
Oh my god, they got you so good, Dennis. Down. You're Santa Claus, right? I saw Santa Claus, Kitty. Santa Claus. This is Santa Claus.
उसको नाम के हो?
Mr. Meow Meow.
Yeah, missing
त्यस्तो नि हुन्छ।
Well, we wanted it. We wanted
Eat your tail, bro.
बिरालोसँग सुत्यो आज? यो चाहिँ हाम्रो मूल घर राम्चे हो। पहिले त यहाँ अर्कै घर थियो, अथवा पुरानो घर थिएछ, तर त्यो चाहिँ अब बाबाहरू पनि बस्नु भएन, त्यही भएर लडिसकेको थियो। अनि 2 वर्ष जति भयो होला बाबा आमाहरूले चाहिँ फेरि नयाँ घर बनाउन लाउनु भएको छ। अनि त्यो घर चाहिँ यो नयाँ घर हो।
ए हजुर,
हुँदैन नि, यो कलिलो चाहिँ हुन्छ, यो छिपेको त हुँदैन, सकिँदैन यस्तो त। यो ढाडे फेरि छोरा मान्छे के हो।
हजुर, ए हजुर।
डेनिसलाई चाहिँ बिरालो एकदम मन परेर उसले चाहिँ बिरालो लान्छु भन्दै थियो। अनि दिदीले चाहिँ यो त ठुलो भइसक्यो, अब यसलाई चाहिँ लानु मिल्दैन भन्दै हुनुहुन्थ्यो।
आज 17 डिसेम्बर अनि 12:30 भएको छ। अनि हामी चाहिँ अहिले बाबाहरूको घरमा 2 रात बस्यौँ। यहाँ हामी घरमा 2 रात बसेर अब चाहिँ हामी जानको लागि रेडी छौँ। हामी चाहिँ हिँड्ने मान्छे चाहिँ 1 घन्टामा पुग्थ्यो, तर हामी चाहिँ अलिक नहिँड्ने सक्ने भएकोले 2 घन्टासम्म हिँड्नुपर्छ। अनि त्यस पछाडि चाहिँ हाम्रो त्यो गाडी आउनु लागेको छ, 3 बजी गाडी आउँछ। घर कान्छा रेडी? Dennis ready?
म यताबाट निस्किन्छु गएर घर।
अब हामी चाहिँ उकालो लाग्यौँ। अलिक पछाडि जानुहोस् त। हजुर बाबा, you have to. I don't wanna carry पो भन्छ त हौ। कान्छा त बोक्दिनँ भन्छ त हौ। डिलान बाई बाई गर्नुहोस्। This is your real house. हस् भन्नुहोस्। धन्यवाद। अब हामी चाहिँ मावलातिर लाग्यो। यहाँ राम्चेमा 2 दिनको बसाइ एकदम रमाइलो भयो, अविस्मरणीय। दिनदिन एक एकवटा भाले पनि खायो। ए सर्प, मरेको सर्प। डिसेम्बरको टाइम भए पनि एकदम यो ठाउँमा चाहिँ दिउँसो त गर्मी हुँदो रहेछ। राति बिहान र बेलुका चाहिँ ठिक ठिकै, तर दिउँसो त है बुढा हपहपै गर्मी। ठिकै छ, म क्यारी गर्न सक्छु। गाउँको सिचुएसन यस्तै छ। घरमा गाउँमा चाहिँ प्रायः सबै यङहरू चाहिँ हुनुहुन्न रहेछ। एक एक घरमा एक एकवटा बाजे बोजू, बाजे त पनि देखेन, प्रायः लेडिज एक एकवटा तिम्माहरू। अनि हाम्रो सामान माथिबाट बोकी लाने मान्छे पनि नभए, माथि गाडीसम्म बोक्ने मान्छे पनि नभएर सक्ने सबैले आफू आफ्नो भारी आफै बोक्दैछौँ। त्यही पनि 3जनाले त बोक्दै हुनुहुन्छ। हजुर कान्ता के गरेको? लट्ठी बनाएको? ओके, यता आऊ तिमी, दादीको छेउमा नबस। लट्ठी किन चाहियो र छोरा?
For protection!
केलाई प्रोटेक्सन गर्ने?
Tiger!
कान्छाको अगाडिको दाँत एउटा झर्न लाग्छ, एउटा झरिसक्यो। यस, आज लड्यो? साह्रो लड्यो?
Yes!
किन साह्रो बोल्नु? ओके, अब चाहिँ हामी बाटो लागेको, तर यहाँ दिदीहरूकोमा एकछिन बिसायो अनि लट्ठी बनाउँदैछ। कान्छा के गर्यो? भाग्यो?